लिबियाका सेना प्रमुख Lieutenant General Mohammad Ali Ahmad Al Haddad सहित 5 जना उच्च सैनिक अधिकारीको विमान दुर्घटनामा परी मृत्यु भएको छ। लिबियाका प्रधानमन्त्री अब्दुल हमिद देइवाले टर्कीको राजधानी अंकारा नजिकै विमान दुर्घटनाको पुष्टि गरेका छन्। उनले दुर्घटनाबाट राष्ट्रको लागि ठूलो क्षति भएको बताएका छन्। टर्कीका गृहमन्त्री अली एयर लिकाएका अनुसार फाल्कन 50 प्रकारको व्यावसायिक जेट विमान टेल नम्बर 9HDFJ अंकाराको एसिनबोगा विमानस्थलबाट स्थानीय समयअनुसार साँझ 8:10 जाँदा त्रिपोलीका लागि उडेको थियो। उडानको केही समयपछि नै चालक दलले हायामाना क्षेत्र नजिकै आपतकालीन अवतरणको अनुरोध गरेका थिए, तर साँझ 8:52 पछि विमानसँग सम्पर्क टुटेको थियो। टर्कीका सुरक्षा फौजले अंकाराको हायामाना जिल्ला स्थित केसी कावाक गाउँ नजिकै विमानको भग्नावशेष फेला पारेका थिए। प्रारम्भिक अनुसन्धानमा विद्युतीय खराबीका कारण दुर्घटना भएको देखिएको छ र तोडफोडको सम्भावना नरहेको टर्की अधिकारीहरूले स्पष्ट पारेका छन्। लिबियाका सेना प्रमुख अल हद्दाद टर्कीमा उच्चस्तरीय सैनिक वार्ताका लागि त्यसतर्फ गएका थिए। दुवै देशबीच सैनिक तथा सुरक्षा सहकार्यलाई मजबुत बनाउने उद्देश्यले यो भ्रमण भएको थियो।